साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सदा चाहिँ बेलुका 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ तपाईँहरूसँग जोडिसकेको छु। एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत म तपाईँहरूसँग हरेक दिन बेलुका 9:15 बजेको समयमा जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनमा जोडिने गर्दछु। लोकसेवा आयोगतर्फ प्राविधिक, अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह, यसै गरेर सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत सङ्गठित संस्था, सरकारी ब्याङ्किङ, प्राविधिकतर्फ अप्राविधिकतर्फ जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीकेको अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने शनिबार चाहिँ यो फिडब्याक सेसन हुँदैन। शनिबार बाहेक हप्ताको अन्य 6वटै दिन यथासम्भव तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ, निःशुल्क, फ्री अफ कस्ट। अथवा यो सेसनका लागि तपाईँलाई शुल्क लाग्दैन। हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई जानकारी दिनुहोस् र व्यापक रूपमा सेयर गर्नुहोस्। एकजना साथीले कम्तीमा पनि 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षा साथ राख्नुहोस्। र विशेष गरेर विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतिस्पर्धात्मक परीक्षालाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। अब अस्ति भर्खरै तपाईँहरूको हिजो भर्खरै तपाईँहरूको कोसीको इक्जाम भयो। अब कोसीको इक्जाममा पनि हामीले छलफल गरेका प्रश्नहरू धेरै नै छन्। कतिपय प्रश्नहरू त साथीहरू यो प्रश्नलाई अलिकति फोकस गर्नु होला भन्ने प्रश्न 3-4वटा त प्रश्न त्यस्तै नै थिए तपाईँहरूलाई होइन, त्यो कुराहरू छ। लगायतका अन्य प्रश्नहरू पनि अधिकांश प्रश्नहरू हामीले फिडब्याक सेसनमा छलफल गरेकै प्रश्नहरू हुन्छन् र यो कुरा विगतका विभिन्न परीक्षाहरूले देखाइसकेको छ। र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ भने अब पालो तपाईँहरू पनि जोडिनुहोस्। फ्री अफ कस्ट, यसमा शुल्क लाग्दैन, निःशुल्क रूपमा जोडिने र विगतमा पनि धेरैजना साथीहरू कसरी जीके पढ्ने, के पढ्ने भन्ने आइडिया नै नपाउनुभएका साथीहरूले यो फिडब्याक सेसनबाट धेरै नै उपयोगी भएको थियो। यो फिडब्याक सेसनबाट धेरै नै लाभान्वित हुनुभएको थियो। तपाईँहरू पनि जोडिनुहोस्, यसको लाभ लिनुहोस्, यसको सदुपयोग गर्नुहोस् र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी आसमान सरको फिडब्याक सेसन एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ भन्ने कुरा पनि जानकारी दिन पर्यो है त। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। मैले अघि पनि भने हामी हप्ताको 7वटा दिनमध्ये शनिबार चाहिँ यो फिडब्याक सेसन हुँदैन। शनिबार बाहेक अन्य हप्ताको 6वटै दिन तपाईँहरूको फिडब्याक सेसन हुन्छ। बिहिबार झनै महत्त्वपूर्ण छ। बिहिबार चाहिँ हामी समसामयिक सेसन गर्छौँ र आज पनि म तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्नहरू, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। सबैजना साथीलाई स्वागत छ र फ्री अफ कस्ट हो, निःशुल्क हो। तर फ्री अफ कस्ट निःशुल्क भनेर भन्दै गर्दा यो सेसन सञ्चालनको हौसला, ऊर्जा, मोटिभेसन भनेकै तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो। किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई यसरी नयाँ नयाँ प्रश्नहरू ल्याउने, अपडेटेड प्रश्नहरू ल्याउने ऊर्जा मिल्ने हो। यदि साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा, यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने कन्जुस नगरिकन एकदमै अनुशासित तरिकाले व्यापक रूपमा सेयर गर्नुहोला। र तपाईँहरूको चाहिँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँहरू फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ साथीहरू है। तपाईँहरू फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ। यदि युट्युब प्रयोगकर्ता हुनुहुन्छ, युट्युबमा जोडिन सजिलो लाग्छ भने युट्युबबाट जोडिँदा पनि हुन्छ। एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग 9:15 बजेको समयमा एकसाथ फेसबुक र युट्युबबाट चाहिँ जोडिने गर्दछु र आइडी चाहिँ यही नै छ, तपाईँले स्क्रिनमा देखिरहनु भएको आसमान उपाध्याय देखिरहनु भएको छ, यही छ आइडी। फेसबुकको पनि यही छ, युट्युबको पनि यही छ। तपाईँलाई जहाँ सजिलो लाग्छ त्यही जोडिने। समय व्यतीत भइसकेको छ, मैले धेरै ढिला गर्दिनँ। सर छिटो सुरु गर्नु पर्यो भन्नुहुन्छ, तपाईँले सेयर गरेर 1000 सेयर पुर्याउनुहोस् त, म 1 मिनटमै सुरु गरिहाल्छु नि होइन। यत्रो साथीहरू हुनुहुन्छ, तपाईँहरू अल्छी गरेर हो क्या है। ल अब मैले धेरै भनिराख्नु पर्दैन साथीहरू। हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हो। किनकि हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा समय व्यवस्थापन गरेर यसरी सहजीकरण गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीलाई लाभ दियोस्, धेरैभन्दा धेरैजना साथीहरूमा पुगोस् नै भन्ने हुन्छ। त्यही भएर एकजना साथीले ल त एकदमै अल्छी नगरिकन अनुशासित तरिकाले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् र आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि अन्य फुर्सदको समयमा हेर्न, सुन्न र लाभ लिन सकिन्छ।
र युट्युबबाट सुनिरहनुभएका साथीहरू, फेसबुकबाट सुनिरहनुभएका साथीहरू सबैले ल त लिङ्कलाई चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ। सेयर गर्न केही पनि जाँदैन होइन, र तपाईँहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटी सम्झेर पुरा गर्नु पर्यो र यो कुरा चाहिँ तपाईँहरूले पुरा गर्नुभयो भने आगामी दिनहरूमा पनि यसलाई निरन्तरता रूपमा ल्याउने जिम्मा चाहिँ मेरो भयो है। तर यो कुरा चाहिँ तपाईँले एकदमै विशेष ध्यान दिएर पुरा गर्न पर्यो। ल साथीहरू जोडिँदै हुनुहुन्छ, ल कहाँ कहाँदेखि सुनिरहनु भएको छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त ल कमेन्ट गर्नुहोस् है त। ल सुरुमै है मैले सुरु गरिहाल्छु। सुरुमा चाहिँ यो समय चाहिँ साथीहरूले सर छिटो सुरु गरौँ भन्नुहुन्छ, यो चाहिँ साथीहरू जोडिने क्रममा हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई समय दिएको मात्रै हो, त्यसरी बुझ्नु होला होइन। किनकि हाम्रा लागि पनि हेर्नुहोस् त यति धेरै दुःख गरेको हुन्छ, मिहिनेत गरेको हुन्छ होइन, र धेरैजना साथीहरूलाई पुगोस् भन्ने नै के हो त उद्देश्य हो है। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सबैजना साथीहरूलाई स्वागत छ। एकैछिन धैर्य गर्नुहोला, हामी अबको केही बेरमै आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ है त। र एकैछिन धैर्य गर्नुहोस्, सुरु गरिहाल्छौँ। ल धेरै मैले तपाईँहरूको टाइम लगिनँ साथीहरू, स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ यो 2 मिनटको समय दिन्छु। 2 मिनटको समय चाहिँ के का लागि भने तपाईँहरूले अरू साथीहरूमा पुर्याउनका लागि है त। ल मैले तपाईँलाई धेरै ढिला गरिनँ, एकैछिन धैर्य गर्नुहोला, किनकि आज 1 मिनट 1-2 मिनट चाहिँ ढिला भएको हो। ल सुरुमा चाहिँ सबैले है 1 मिनट पनि लाग्दैन, यत्रो साथीहरू हुनुहुन्छ, एकजना साथीहरूले है 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् त ल। र आफू आबद्ध विभिन्न मेसेन्जर वाट्सएप जतिसँग सम्बन्धित छन् लोकसेवा शिक्षक सेवा सबैजना साथीहरूलाई पुर्याउनुहोस् र नजिकका साथीहरू शुभचिन्तक साथीहरू जसलाई थाहा छैन र उहाँलाई पनि यसरी भइरहेको छ है भन्ने कुरा पनि जानकारी दिनुहोला है त। ल यसरी चाहिँ जानकारी दिनु पर्यो। ल र मैले ल धेरै तपाईँहरूको ढिला गरिनँ होइन, किनकि टाइम व्यतीत भइसकेको छ। स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। साथीहरूलाई मैले 2 मिनटको समय दिएको छु। यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरूमा पुर्याउनका लागि र 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि है त साथीहरू। अरू साथीहरूमा पुर्याउनुहोस् है। प्रश्नहरू एकदमै आधिकारिक छन् र यो भनेको तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। त्यही भएर पनि आफूलाई जे आउँछ त्यही कमेन्ट गर्नुहोस् होइन। र यस चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा आसपन सरको फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा पनि तपाईँहरूले के गर्नु पर्यो त जानकारी दिन पर्यो है। ओके, कहाँ कहाँदेखि सुनिरहनु भएको छ ल च्याट गर्नु साथीहरू है। यो के अरे यो मोडरेटर साथीहरूले यो पढाइ बाहेक अनावश्यक कुरा गर्ने साथीहरूलाई चाहिँ ब्यान गरिदिँदा हुन्छ है। ल किनकि यहाँ पढ्न आउनुभएको यो हल्ला गर्न आउने साथीहरूलाई चाहिँ ब्यान गर्दा हुन्छ है। मोडरेटर साथीहरू को को साथीहरूलाई मैले थपिदिन्छु अब 2-4 दिनपछि फेरि है त। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नु होला, प्रश्न ध्यान दिएर हेर्नु होला है त। ल ओके साथीहरू, र आजको लागि प्रश्नतिर लागौँ र पहिलो नम्बर प्रश्न यस प्रकार रहेको छ र स्क्रिन थोरै तपाईँहरूको टाइमिङ लगेको रहेछ। ल सुरु गरिहाल्छौँ है त। र तपाईँहरू चाहिँ आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। र यसै गरेर आजको लागि पहिलो नम्बर प्रश्न ध्यान दिएर हेर्नुहोस् र नोट गर्ने बानीको पनि विकास गर्न पर्यो है। नोट गर्ने बानीको पनि विकास गर्न पर्यो, किनकि तपाईँले अन्य समयमा हेर्न सकिन्छ है त। ल आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले चाहिँ के भनेको छ भने तलका मध्ये कुन सञ्चारको माध्यम होइन? Option number 1 radio, option number 2 घडी, option number 3 email, option number 4 पत्र पत्रिका गरेर चारवटा विकल्प रहेको छ, दिएको छ। तलका मध्ये कुन सञ्चारको माध्यम होइन है त। सञ्चार भनेको त अब तपाईँले रिटर्नमा पनि पढ्ने टपिक हो होइन, रिटर्नमा पनि प्रायः सबै पाठ्यक्रममा राखेकै छ सञ्चारको विषय र सञ्चारको माध्यम चाहिँ कुन होइन भनेर यहाँ चारवटा विकल्प दिएको छ, रेडियो, घडी, इमेल र पत्र पत्रिका गरेर चारवटा विकल्प दियो। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् है।
ल अब हामी प्रश्नतिर लागौँ है। ओके, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ र प्रश्नले के भनेको छ हेरौँ है। तलका मध्ये कुन सञ्चारको माध्यम होइन भनेको छ। सञ्चारको मेथड चाहिँ कुन होइन? घडी होइन कि रेडियो होइन कि इमेल होइन कि पत्र पत्रिका होइन? यो तपाईँहरूलाई सूचना तथा सञ्चार प्रविधि साइन्सबाट प्रश्न सोध्यो। अब सञ्चार भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा छ। सञ्चार भनेको चाहिँ एक वा अथवा दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच अथवा एउटा समूहबाट अर्को समूह अथवा एउटा समूहबाट अर्को समूह बीच, व्यक्ति व्यक्तिबीच अथवा समूह समूहबीच सूचना, भावना, ज्ञान होइन, त्यो चाहिँ आदान प्रदान हुन्छ भने त्यसलाई हामी के भन्छौँ? सञ्चार भन्छौँ। अब सञ्चार पनि दुईतर्फी हुन्छ, एउटा भनेको दुई प्रकारको हुन्छ, एउटा एकतर्फी, अर्को भनेको चाहिँ दुईतर्फी अथवा वान वे कम्युनिकेसन र टु वे कम्युनिकेसन हुन्छ। त्यसमा पनि चिन्नु होला, कहिलेकाहीँ एकतर्फी सूचनाको माध्यम कुन हो, दुईतर्फी सूचनाको माध्यम कुन हो भनेर सोध्न सक्छ। त्यसलाई कसरी चिन्ने भने एकतर्फी भनेको तपाईँले रेस्पोन्स गर्न पाउनुहुन्न, त्यसलाई हामी एकतर्फी भन्छौँ है। अब सूचना भनेको चाहिँ एकतर्फी भनेको के हो भने तपाईँले त्योबाट सूचना त पाउनुहुन्छ होइन, तर त्यसलाई सूचना पाउँदाखेरि त्यसलाई रेस्पोन्स गर्न, तत्काल रेस्पोन्स गर्न सकिँदैन भने त्यो एकतर्फी हो। जस्तै रेडियोबाट सूचना पाइन्छ, पत्र पत्रिकाबाट पाइन्छ, टेलिभिजनबाट पाइन्छ, यो चाहिँ एकतर्फी हो है। रेडियो अनि यसै गरेर चाहिँ पत्र पत्रिका, टेलिभिजनबाट तपाईँहरू रेस्पोन्स दिन सक्नुहुन्छ त? सकिँदैन है। टेलिभिजन यो भनेको एकतर्फी भयो, वान वे भयो है टेलिभिजन, यो चाहिँ एकतर्फी सञ्चार भयो। दुईतर्फी भनेको के हो भने तपाईँहरूले तत्काल नै रेस्पोन्स दिन सक्नुहुन्छ त्यो सूचनाको भने त्यसलाई हामी दुईतर्फी अथवा टु वे कम्युनिकेसन भन्छौँ। र त्यो टु वे कम्युनिकेसन भनेको कस्तो हो भने टेलिफोन, कम्प्युटर, यो भनेको दुईतर्फी हो। टेलिफोन, कम्प्युटर भनेको चाहिँ दुईतर्फी बुझ्नु पर्यो है। टेलिफोन अनि यसै गरेर चाहिँ कम्प्युटर, यो भनेको दुईतर्फी हो। र अहिले पनि यो सञ्चार हो साथीहरू, कम्युनिकेसन हो। मैले साथीहरू तपाईँले बुझ्नुभयो भनेर भन्छु अनि सर हामीले बुझ्यौँ भन्नुहुन्छ, हो त्यो भनेको पनि के हो त? सञ्चार हो। तपाईँले आफ्नो सूचना मसम्म चाहिँ पुर्याउनु भयो, त्यसमा चाहिँ दुई वा दुईभन्दा बढी चाहिँ के हुनुपर्छ, समूह अथवा व्यक्ति अनिवार्य रूपमा हुनुपर्छ। र चाहिँ सञ्चार भनेको के बुझ्ने भने त्यसले सूचना दिन्छ, त्यसलाई हामी सञ्चार भन्छौँ। अथवा चाहिँ सूचना मात्रै नभएर भावना, ज्ञान चाहिँ सेयर गरिन्छ अथवा त्यसलाई आदान प्रदान गरिन्छ, सम्प्रेषण गरिन्छ भने त्यो अवस्था सञ्चार हो। तर अब हेर्नुहोस् त, रेडियोले दिन्छ, पत्र पत्रिकाले सूचना दिन्छ, इमेलले सूचना दिन्छ, तर घडीले सूचना दिँदैन। यसको सही विकल्प घडी। तलका मध्ये कुन सञ्चारको माध्यम होइन भनेको छ, घडी सञ्चारको माध्यम होइन। अब यसमा पनि एकतर्फी र दुईतर्फी सोध्न सक्छ। मैले भनिसकेँ एकतर्फी र दुईतर्फी चिन्ने भनेको, दुईतर्फी भनेको तपाईँहरू तत्काल रेस्पोन्स गर्न सक्नुहुन्छ, त्यसलाई दुईतर्फी भनिन्छ। एकतर्फी भनेको सूचना चाहिँ पाइन्छ, इन्फर्मेसन पाइन्छ, तर त्यो कम्युनिकेसनबाट तत्काल तपाईँहरूले रेस्पोन्स गर्न सक्नु हुँदैन भने त्यसलाई चाहिँ हामी के भन्छौँ, एकतर्फी भन्छौँ। यो पनि महत्त्वपूर्ण छ। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प घडी है। ल घडी भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गर्न पर्यो है त। ल आजको लागि पहिलो नम्बर प्रश्न घडी is the correct answer. ल अर्को प्रश्न, र पहिलो नम्बर प्रश्न सही विकल्प दिनु भने पुष्पराजजी लगायत सबैजना साथीलाई बधाई छ। 630 प्लस साथीले सही विकल्प दिनुभयो, कङ्ग्रेचुलेसन टु अल। Then आजको लागि अर्को प्रश्न, दलितको हक अन्तर्गत दलित विद्यार्थीलाई कुन तहसम्मको शिक्षा कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था रहेको छ? अप्सन नम्बर 1 माध्यमिक शिक्षा, अप्सन नम्बर 2 उच्च शिक्षा, अप्सन नम्बर 3 आधारभूत शिक्षा, अप्सन नम्बर 4 विश्वविद्यालय शिक्षा। है प्रश्नले दोस्रो नम्बर प्रश्न यो चाहिँ दलितसँग सम्बन्धितको हकमा शिक्षाको कुरा गरेको छ र त्यहाँ तपाईँलाई भनेको छ दलितको हक अन्तर्गत दलित विद्यार्थीलाई कुन तहसम्मको शिक्षा कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरेको छ भनेर सोधेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। ल धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। यसको सही विकल्प भनेको चाहिँ उच्च शिक्षा हो। नेपालको संविधानको धारा 40 मा दलितको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ हो। नेपालको संविधानको धारा 40 मा है, तपाईँहरूले नेपालको संविधानको भाग 3 अन्तर्गत धारा 40 मा गएर हेर्नुभयो भने के भनेको छ त, दलितको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ।
दलितको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ, जस अन्तर्गत प्रश्नले दलितको हक अन्तर्गत दलित विद्यार्थीलाई कुन तहसम्मको शिक्षा कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरेको छ। अब यसमा हेर्ने हो भने चाहिँ प्राथमिकदेखि उच्च शिक्षासम्म भनेको छ है। के भनेको छ? प्राथमिक तहदेखि लगेर उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहितको निःशुल्क व्यवस्था रहनेछ। अर्को चाहिँ प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था रहनेछ भन्ने कुरा चाहिँ उल्लेख गरेको कारणले गर्दाखेरि यसको सही विकल्प उच्च शिक्षा हुन्छ है। प्राथमिकदेखि उच्च शिक्षासम्मको कानुन बमोजिम निःशुल्क शिक्षाको कुरा गरेको छ। उच्च शिक्षा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। ल, आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 उच्च शिक्षा। ओके, र यस सँगसँगै तेस्रो नम्बर प्रश्नमा प्रवेश गरौँ। ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? Option number 1 Helio, option number 2 Helios, option number 3 Selene, option number 4 Celio. Greek भाषामा सूर्यलाई के भनिन्छ? Helios, Helio, Helios, Selene, Celio. यो प्रश्नमा ग्रिक भाषा शब्दावली अन्तर्गत सूर्य र चन्द्रमाको कुरा दिएको छ हैन, सूर्य र चन्द्रमाको कुराहरू दिएको छ। ल भन्नुहोस् त, अप्सन नम्बर 1 2 3 4 का आधारमा ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? हेलियो, हेलियस, सेलेन, सेलियो। यसको सही विकल्प भनेको हेलियस हो र धेरैजना साथीले सही विकल्प दिनुभएको छ, तर कतिपय साथीले बिगार्नुभयो। अब ग्रिक भाषा अन्तर्गत हेर्नुहोस् त, ग्रिक भाषा अन्तर्गत सूर्यलाई के भनिन्छ? सूर्यलाई हेलियस भनिन्छ है। ग्रिक भाषा अन्तर्गत सूर्यलाई के भनेर चिनिन्छ भनेर सोध्यो भने सूर्यलाई हेलियस भनेर भनिन्छ है, हेलियस भनिन्छ भने चन्द्रमालाई के भनिन्छ त? सेलेन भनेर भनिन्छ, सेलेन है। चन्द्रमालाई सेलेन भनेर भनिन्छ ग्रिक भाषामा, चन्द्रमालाई सेलेन र सूर्यलाई हेलियस। र प्रश्नले के भनेको छ? ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? Helios is the correct answer. ल, हेलियस भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। ग्रिक भाषामा सूर्यलाई हेलियस भनेर भनिन्छ, Helios is the correct answer. Okay, अर्को प्रश्न र तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने कमलाजी लगायत सबैजना साथीलाई बधाई छ। 250 प्लस साथीहरूले सही विकल्प दिनुभयो। र चौथो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र चौथो नम्बर प्रश्न, मनसुनी महासागरको उपनाम, यसलाई चाहिँ इङ्ग्लिसमा ओसियन अफ मनसुन भन्छ। ओसियन अफ मनसुन, मनसुनी महासागरको उपनामले विश्व भूगोलको कुन महासागरलाई बुझिन्छ? अप्सन नम्बर 1 सुमेरु महासागर है, सुमेरु महासागर भनेको Arctic Ocean. Option number 2 Andhra Mahasagar Atlantic Ocean. Option number 3 Indian Ocean Hind Mahasagar. Option number 4 Prashant Mahasagar अथवा प्यासिफिक ओसियन। भन्नुहोस् त, Pacific Ocean, Indian Ocean, Atlantic Ocean, Arctic Ocean. Sea of ocean of monsoon, मनसुनी महासागरको उपनामले विश्व भूगोलको कुन महासागरलाई बुझिन्छ अथवा कुन महासागरलाई चिनिन्छ भनेको छ है। अब दिएका विकल्पहरूमध्येबाट है, दिएका विकल्पहरूमध्येबाट तपाईँलाई चारवटा विकल्प चाहिँ एटलान्टिक ओसियन है, एटलान्टिक ओसियन, अनि यसै गरेर इन्डियन ओसियन, अनि त्यसै गरी प्रशान्त प्यासिफिक ओसियन र सुमेरु आर्कटिक ओसियन गरेर चारवटा विकल्प दिएको छ। र प्रश्नले मनसुनी महासागर भनेको छ, ocean of monsoon, ocean of monsoon, हेर्नुहोस् है मनसुन। अनि यसै गरेर चाहिँ अरू के भनेर पढ्यौँ, ओसियन अफ ओइल हो, ओसियन अफ ओइल, अनि यसै गरी क्लोज्ड ओसियन, क्लोज्ड ओसियन, अनि यसै गरेर नियरेस्ट फ्रम नेपाल। सबै विशेषता भनेको कसको हो त? हेर्नुहोस् त, ओसियन अफ मनसुन मौसमी महासागर, ओसियन अफ ओइल तेलको महासागर है, अनि क्लोज्ड ओसियन भनेको एकापट्टि पूर्ण रूपमा बन्द छ उत्तरतिर, closed ocean, nearest from नेपाल भनेको नेपालबाट सबैभन्दा नजिकमा रहेको, यो सबै कसको हो त? हिन्द महासागरको। अब हिन्द महासागरलाई हामी किन मौसमी महासागर अथवा मनसुनको महासागर भन्छौँ भने, ओसियन अफ मनसुन भन्छौँ भने यसले नेपाल लगायतका विभिन्न चाहिँ एसियाली क्षेत्रहरूको मौसममा प्रभाव पार्ने भएको कारणले गर्दा मौसमी महासागर अथवा मनसुनी महासागर भनिन्छ। तेल भनेको विश्वको चाहिँ तेल बन्ने, खनिज तेल बन्ने कच्चा पदार्थ चाहिँ 70-80% चाहिँ हिन्द महासागरमै रहेको छ। त्यही भएर तेलको मूल्य बढिरहेछ नि। कारण भनेको के हो? इरान र यो चाहिँ इजरायलको अमेरिकाको चाहिँ युद्धको कारणले गर्दा त्यो ढुवानी मार्ग भएर चाहिँ तेल आउन बन्द भएको छ होइन। यही क्षेत्रबाट चाहिँ विश्वकै 70-80% चाहिँ कच्चा पदार्थ रहेको छ तेल बन्ने। अब जुन इरानले रोकेको छ होइन, त्यो क्षेत्रबाट चाहिँ 20% तेल आउँछ र त्यो कारणले गर्दाखेरि चाहिँ तेलको मूल्य बढेको कारण यही कारणले गर्दा हो। अर्को क्लोज ओसियन भनेको उत्तरतिर चाहिँ पूर्ण रूपमा बन्द छ, त्यही भएर हामीलाई क्लोज ओसियन भन्छौँ। नियरेस्ट फ्रम नेपाल, नेपालबाट सबैभन्दा नजिकमा रहेको यो सबै विशेषता हिन्द महासागरको विशेषता हो। र तपाईँलाई प्रश्नले मनसुनी महासागरको उपनामले विश्व भूगोलको कुन महासागरलाई चिनिन्छ भनेको छ? इन्डियन ओसियन, हिन्द महासागर is the correct answer है। ल 600 सेयर साथीहरू, यो चाहिँ फिटिक्कै पनि भएन कि यत्रो 4-5 हजार साथीहरू हुनुहुन्छ, 5000 एप्रोक्सिमेटली सेयर चाहिँ साथीहरू एकदमै अल्छी गरिरहनु भएको छ क्या पछिल्लो टाइम। एकदमै तपाईँहरू एकजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1000 सेयर पुग्न 1 मिनट पनि लाग्थेन क्या। तर साथीहरू एकदमै अल्छी गर्ने बानी, आफ्नो प्रोफाइलमा सेयर गर्नुहोस् ताकि अन्य समयमा हेर्न सकिन्छ, साथीहरूलाई जानकारी दिनुहोस्, हो कि होइन? ल र चौथो नम्बर प्रश्नको सही विकल्प हिन्द महासागर is the correct answer है। ओके, र यस सँगसँगै हिन्द महासागर भनेर सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई एकमुष्टमा बधाई छ। अर्को प्रश्नतिर लागौँ। ल अर्को प्रश्न, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? Option number 1 241 kilometre, option number 2 145 kilometre, option number 3 193 kilometre, option number 4 885 kilometre. नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? तपाईँलाई चौडाइको कुरा गरेको छ है। ल भन्नुहोस्, नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 241 किलोमिटर, 145 किलोमिटर, 193 किलोमिटर है, 885 किलोमिटर। ल अब यसमा मैले तपाईँहरूलाई पूर्व पश्चिम चौडाइ अनि यसै गरेर अधिकतम, यो अस्ति हामीले कुरा गरिसकेका हो, केही दिन अगाडि मात्रै रेगुलर क्लासमा पढेको कुरा हो। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? ल अब धेरैले मिलाउनु भएको छ र यो पनि रिपिटेड प्रश्न हो। अब यो लम्बाइ र चौडाइको सन्दर्भमा चाहिँ नेपालको उत्तरदेखि दक्षिणतर्फ लम्बी दूरी रूपमा ढल्केको कारणले गर्दा नेपालको पूर्व पश्चिम भनेको चाहिँ लम्बाइ हो। नेपालको पूर्व पश्चिम अथवा पश्चिम पूर्व भन्दा हुन्छ। पूर्व पश्चिम औसत लम्बाइ एभरेजमा ल्यान्ड कति छ भन्न खोजेको हो। औसत लम्बाइ कति छ भनेर तपाईँलाई सोध्यो भने औसत लम्बाइ चाहिँ 885 किलोमिटर छ है। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? 885 किलोमिटर रहेको छ। त्यस्तै गरेर नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ त? नेपालको उत्तर दक्षिण औसत चौडाइ, नेपालको उत्तर दक्षिण औसत चौडाइ है, उत्तर दक्षिण औसत चौडाइ कति छ? उत्तर दक्षिण औसत चौडाइ कति छ भनेर तपाईँलाई भन्यो भने औसत चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ है त। ल 193 किलोमिटर रहेको छ। अब यो 193 किलोमिटर चौडाइको सन्दर्भमा चाहिँ तपाईँलाई यो अधिकतम र न्यूनतम पनि भन्छ। यदि अधिकतम भन्यो भने अधिकतम है भन्न खोजेको चाहिँ नेपालको उत्तर दक्षिण चौडाइ अधिकतममा कति छ र न्यूनतममा कति छ भने हो। अधिकतम चाहिँ 241 किलोमिटर भयो होइन, 241 किलोमिटर भनेको म्याक्सिमम अधिकतम र मिनिमम न्यूनतम भनेको 145 किलोमिटर है त। न्यूनतम कति रहेको छ त? 145 किलोमिटर चाहिँ न्यूनतम अथवा मिनिमम रहेको छ है। र प्रश्न तपाईँलाई नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ भनेको कारणले गर्दा 193 kilometre is the correct answer. अब कतिपय साथीहरूले यो 885 पनि भन्नुभयो। 885 भनेको चाहिँ औसत लम्बाइ हो। चौडाइको सन्दर्भमा चाहिँ अधिकतम चौडाइ 241 किलोमिटर र न्यूनतम चौडाइ भनेको 145 किलोमिटर। प्रश्नले औसत चौडाइ भनेको छ एभरेजमा 193 किलोमिटर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु पर्यो है। ओके, अब यस सँगसँगै सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई चाहिँ बधाई छ है। एकदमै रेगुलर जोडिने साथीहरू दुई चारजनालाई मैले मोडरेटर थपेँ ल। पुष्पराजजी, मैले तपाईँलाई मोडरेटर थपेँ। यो चाहिँ मनोजजी, मैले पनि तपाईँलाई मोडरेटर थपेँ ल। युट्युबमा, फेसबुकमा चाहिँ मिल्दैन मोडरेटर थप्ने, युट्युबमा मिल्छ। ल, छैटौँ नम्बर प्रश्न, नेपालको सबैभन्दा लामो नदी कर्णालीको लम्बाइ कति रहेको छ? Option number 1 720 kilometre, option number 2 515 kilometre, option number 3 705 kilometre, option number 4 507 kilometre है त। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। नेपालको सबैभन्दा लामो नदी कर्णालीको लम्बाइ कति रहेको छ? लामो नदी कर्णाली हो भन्ने कुरा त थाहा छ हैन। यसको सही विकल्प 507 किलोमिटर। अब यसमा हेर्नुहोस् त, तिनवटा कुरा छ। यो तिनवटा प्रमुख नदी कोशी, कर्णाली र गण्डकीको कुरा गर्ने हो भने 338 है, 338 किलोमिटर, बुझ्नुहोस् है राम्रोसँग। अनि 720 किलोमिटर है, किलोमिटर, अनि 507 किलोमिटर। यो 507 किलोमिटर भनेको चाहिँ कर्णालीको लम्बाइ हो। कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी कर्णालीको लम्बाइ कति रहेको छ भनेर सोध्यो भने प्रमुख नदीमध्ये 507 किलोमिटर छ। 338 किलोमिटर यो गण्डकीको लम्बाइ हो। सबैभन्दा गहिरो नदी गण्डकीको लम्बाइ कति रहेको छ? 338 रहेको छ। र यो 720 भनेको नेपाल र बाहिर गरेर जम्मा कोशीको 720 किलोमिटर हो। कोशीको लम्बाइ नेपालमा चाहिँ करिब 200 मिटर रहेको छ। यो चाहिँ विभिन्न सोर्स अनुसार फरक छ। नेपालमा करिब 200 किलोमिटर है, नेपालमा करिब 200 किलोमिटर रहेको छ। नेपालमा करिब 200 किलोमिटर रहेको छ यो कोशी नदीको। त्यही भएर यो 720। अब कतिपय साथीहरूले मलाई म्यासेज गर्नुहुन्छ, सर कोशीको लम्बाइ 720, कर्णालीको 507, कसरी कर्णाली लामो भयो भनेर सोध्नुहुन्छ। कर्णालीको भनेको नेपालको हो र कोशी नदी भनेको चाहिँ नेपाल र भारतसँगको चाहिँ पुगेको भूभाग गरेर जम्मा टोटल 720 किलोमिटर जोडेको हुन्छ, तर नेपालमा चाहिँ करिब 200 किलोमिटर मात्रै रहेको छ भन्ने कुरा चाहिँ पाइन्छ। र यसरी हेर्ने हो भने नेपालको सबैभन्दा लामो नदी कर्णालीको लम्बाइ कति छ? 507 किलोमिटर रहेको छ। ल, 507 किलोमिटर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले करेक्सन गरौँ है। अर्को प्रश्न, आजको लागि सातौँ नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। हे ईश्वर मलाई मेरा मित्रहरूबाट जोगाऊ, शत्रुसँग म आफै जोगिन्छु, यो प्रसिद्ध भनाइ कसको हो? Option number 1 Napoleon Bonaparte, option number 2 Voltaire, option number 3 Montesquieu, option number 4 Rousseau है। हेर्नुहोस्, हे ईश्वर मलाई मेरा मित्रहरूबाट जोगाऊ, शत्रुसँग म आफै जोगिन्छु, यो भनाइ कसको हो? नेपोलियन बोनापार्ट, यसै गरी भोल्तियर, मन्टेस्क्यू र रुसो। अब हामी छिट्टै फेसबुक पेजमा चाहिँ 200K 2 lakh member पुग्दैछौँ। त्यही कारणले गर्दा यदि फेसबुकमा कोही साथीहरू जोडिनु भएको छैन भने जोडिहाल्नु होला। अब 2500 मात्रै बाँकी छ है। 2500 भइसकेपछि अब हामी चाहिँ फेसबुकमा पुनः 2 लाख मेम्बर पुग्दैछौँ। युट्युबमा पनि 1 लाख प्लस मेम्बर पुगिसकेका छौँ। यो मायामा एकदमै म आभारी छु। अब दिएका विकल्पहरूमध्येबाट हेर्नुहोस् त, प्रश्नले चाहिँ के भनेको छ भने तपाईँहरूलाई हे ईश्वर मलाई मेरो मित्रहरूबाट जोगाऊ, शत्रुबाट म आफै जोगिन्छु, यो भनाइ कसको? नेपोलियन बोनापार्ट, मन्टेस्क्यू, भोल्तियर र रुसो गरेर चारवटा विकल्प दिएको छ। यो प्रसिद्ध भनाइ भनेको चाहिँ भोल्तियरको। यसका अतिरिक्त भोल्तियरका अन्य भनाइहरू पनि रहेका छन्, जस्तै उनले भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ, यो भनाइ पनि भोल्तियरकै हो होइन। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ, भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ है, नष्ट गरिदेऊ, यो भनाइ पनि यिनकै हो। अनि अर्को यिनको भनाइ चाहिँ के थियो भने एकदमै प्रसिद्ध भनाइ, 100वटा मुसाको शासनभन्दा एउटा सिंहको शासन ठिक हुन्छ भनेका थिए। त्यो भन्न खोजेको चाहिँ शासन व्यवस्थामा धेरैको शासन चाहिँ भन्दा बरु एउटै राम्रो शासन भयो भने राम्रो हुन्छ भनेर चाहिँ एउटा राजतन्त्रात्मक व्यवस्थालाई चाहिँ मानेका फ्रान्सेली राज्य क्रान्तिका विद्वान भनेर पनि हामी भोल्तियरलाई चिन्छौँ होइन। 100वटा मुसाको शासनभन्दा होइन एउटा सिंहको शासन ठिक हुन्छ होइन कुरा चाहिँ भनेका थिए। Rule by one lion than by 100 rats होइन त, त्यो कुरा चाहिँ भोल्तियरले भन्यो र Voltaire is the correct answer. Voltaire भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ र उनी चाहिँ फ्रान्सेली राज्य क्रान्तिका विद्वान हुन् होइन, यसरी बुझौँ। र सातौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सिर्जना जिल्लाका सबैजना साथीलाई बधाई छ। 267 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है। ल, I would rather like to be ruled by one lion than by 100 rats भन्छ इङ्ग्लिसमा होइन त। ओके, आठौँ नम्बर प्रश्न, 2082 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती कतिौँ पृथ्वी जन्म जयन्ती हो है? अप्सन नम्बर 1 303औँ, अप्सन नम्बर 2 305औँ, अप्सन नम्बर 3 304औँ, अप्सन नम्बर 4 306औँ। यो क्वेसन हामीले समसामयिकमा छलफल गरिसकेका छौँ। ल भन्नु त, 2082 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती कतिौँ पृथ्वी जन्म जयन्ती हो? पृथ्वी जन्म जयन्ती भनेको नेपाल एकीकरणका नायक पृथ्वी नारायण शाहको सम्झनामा पृथ्वी जन्म जयन्ती मनाइन्छ र प्रश्नले चाहिँ 2082 सालको कतिौँ पृथ्वी जन्म जयन्ती हो भनेर सोधेको छ है। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। 303औँ, 305औँ, 304औँ, 306औँ। अब पृथ्वी जन्म जयन्तीको सन्दर्भमा 1979 पुस 27 गते, 1979 पुस 27 गते यो मिति भनेको के हो? नेपाल एकीकरणका नायक पृथ्वी नारायण शाहको जन्म भएको मिति हो है। पृथ्वी नारायण शाहको जन्म है, पृथ्वी नारायण शाहको जन्म कहिले भएको थियो त साथीहरू? पृथ्वी नारायण शाहको जन्म भनेको 1779 पौष 27, पौष 27मा भयो। र यही पृथ्वी नारायण शाहको जन्म, नेपाल एकीकरणका नायक पृथ्वी नारायण शाहको जन्मको सम्झनामा हामी पुस 27 गते प्रत्येक वर्ष के मनाउँछौँ? पृथ्वी जन्म जयन्ती मनाउँछौँ। र 2082 पुस 27 गते पनि हामीले पृथ्वी जन्म जयन्ती मनायौँ र यो वर्षको कतिौँ पृथ्वी जन्म जयन्ती हो भनेको छ 304औँ जन्म जयन्ती हो पृथ्वी जन्म जयन्ती है त। र 304औँ भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्न पर्यो है। ल, 1779 पुस 27 गते है। 9 नम्बर प्रश्न, गरिबी तथ्याङ्क 2082 अनुसार नेपालमा सबैभन्दा धेरै गरिबी दर रहेको जिल्ला कुन हो? Option number 1 Kaski, option number 2 Mustang, option number 3 Achham, option number 4 Jajarkot. सबैभन्दा धेरै के भएको त गरिबी दर रहेको जिल्ला कुन हो है? जिल्लागत रूपमा नेपालका 77वटा जिल्लालाई हेर्ने हो भने गरिबी तथ्याङ्क 2082मा नेपाल अनुसार नेपालको सबैभन्दा धेरै गरिबी दर भएको के भनेको छ त जिल्ला। अब यो जिल्ला र स्थानीय तहमा नझुक्किने, जिल्ला सोधेको छ या स्थानीय तह सोधेको छ, क्लियर हुने है। कास्की, मुस्ताङ, अछाम र जाजरकोट। ल भन्नुहोस् त, स्थानीय तह र जिल्ला दुइटै मैले तपाईँलाई लेखाइदिन्छु, यता ध्यान केन्द्रित गर्नुहोस् है। अब यसमा गरिबी तथ्याङ्क 2082 अनुसार हेर्ने हो भने जिल्लागत अवस्थामा चाहिँ धेरै र थोरै, जिल्लागत अवस्थामा धेरै भएको र थोरै भएको, धेरै र थोरै। हेर्नुहोस् त, सबैभन्दा धेरै गरिबी दर रहेको जिल्ला भनेको के हो त? 77वटा जिल्लामध्ये सबैभन्दा धेरै गरिबी दर रहेको जिल्ला भनेको अछाम। र अछाममा गरिबी दर हेर्ने हो भने कति छ? 49.58% है, 49.58% गरिबी छ। र थोरै भनेको कास्कीमा हो र कास्कीमा गरिबी कति छ? 5.63% मात्रै छ है। कास्कीमा कति छ त? 5.63% छ। यो चाहिँ जिल्लागत अवस्था भयो। त्यस्तै गरी अब अर्को स्थानीय तहगत अवस्था पनि हेरौँ। स्थानीय तहगत अवस्था, स्थानीय तह अन्तर्गत सबैभन्दा 753वटा स्थानीय तहमध्ये सबैभन्दा धेरै गरिबी रहेको स्थानीय तह भनेको जाजरकोट जिल्लाको के भनेको छ? जुने चाँदी गाउँपालिका, जुनी चाँदी गाउँपालिका है, 77.89, 77.89% गरिबी जुनी चाँदी गाउँपालिका, जुनी चाँदी गाउँपालिका। यो जुनी चाँदी गाउँपालिका भनेको जाजरकोट जिल्लामा पर्छ है। जाजरकोट जिल्लाको जुनी चाँदी गाउँपालिका जाजरकोट, यो चाहिँ स्थानीय तहका रूपमा सबैभन्दा धेरै गरिबी रहेको जाजरकोटको जुने चाँदी गाउँपालिका, जहाँ चाहिँ 77.89% गरिबी छ है। अनि थोरै थोरै गरिबी भएको चाहिँ 1.18% गरिबी रहेको मुस्ताङ जिल्लाको घरपझोङ गाउँपालिका है। घरपझोङ गाउँपालिका यो चाहिँ मुस्ताङको गाउँपालिका हो, 1.18% घरपझोङ गाउँपालिका। ल, घरपझोङ गाउँपालिका यो चाहिँ मुस्ताङ जिल्लामा रहेको छ। एकदमै महत्त्वपूर्ण छ साथीहरू, तपाईँलाई सोध्न सक्छ। र प्रश्नले के भन्यो? गरिबी तथ्याङ्क 2082 अनुसार नेपालमा सबैभन्दा धेरै गरिबी दर भएको जिल्ला कुन हो भनेको छ। Achham is the correct answer. Achham भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ओके, र यस सँगसँगै अर्को प्रश्नतिर लागौँ। 9 नम्बर प्रश्न चाहिँ सुदेशजीले सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत 408 many participant have give the correct answer, congratulation to all. र आजको लागि 10औं नम्बर प्रश्न, 10औं नम्बर प्रश्न, कम्पनी ऐन अन्तर्गत सञ्चालित सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अहिले जम्मा सार्वजनिक संस्थानमध्ये कम्पनी ऐन भनेको कम्पनी एक्ट अन्तर्गत सञ्चालित रहेका सार्वजनिक संस्थानहरू कतिवटा छन्? 34वटा, 33वटा, 32वटा र 35वटा। ल भन्नुहोस् त, सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अहिले 2082 अनुसारको डेटालाई हेर्ने हो भने कम्पनी एक्टको कुरा गरेको छ है। कम्पनी एक्ट अनुसार स्थापना भएका सार्वजनिक संस्थानहरू अहिले जम्मा 45वटा सार्वजनिक संस्थानहरू छन् नेपालमा है। नेपालमा हाल सार्वजनिक संस्थानहरू 45वटा छन्, जस अन्तर्गत सबैभन्दा धेरै कम्पनी एक्ट अन्तर्गत अथवा कम्पनी एक्टमा रहेर के भएका छन्, स्थापना भएका छन्, जस अन्तर्गत चाहिँ 34वटा, यसै गरी 33वटा, 32वटा र 35वटा। ल भन्नुहोस्। र यसको सही विकल्प भनेको 34वटा हो। धेरैले रङ कमेन्ट गर्नु, यति महत्त्वपूर्ण प्रश्न बिगारेर हुन्छ भएन है। हेर्नुहोस्, हाल नेपालमा जम्मा सार्वजनिक संस्थान, हाल नेपालमा जम्मा सार्वजनिक संस्थान, जम्मा सार्वजनिक संस्थान भनेको कतिवटा छन् त? 45वटा छन् हो। सार्वजनिक संस्थान 45वटा छन् र यो 45वटा सार्वजनिक संस्थानमध्ये सबैभन्दा धेरै चाहिँ कम्पनी एक्टबाट सञ्चालित रहेका सार्वजनिक संस्थानहरू हुन् कम्पनी ऐनबाट। र यो कम्पनी ऐनबाट सञ्चालन रहेका भनेको कतिवटा? 34वटा। भनेको 45वटामा 34वटा भनेको चाहिँ कम्पनी एक्ट अन्तर्गत, अनि त्यसमा अर्को तपाईँलाई संस्थान विशेष एक्टबाट 8वटा, अनि अरू बाँकी सञ्चार ऐन, सहकारी ऐन, संस्थान ऐनबाट एक एकवटा गरेर कति भयो? 34 प्लस 8 होइन, प्लस अरू बाँकी 3, 42, 42 प्लस 3 भनेको 45वटा जम्मा सार्वजनिक संस्थानहरू रहेका छन् है त। र यसको चाहिँ 34वटा हो। 34वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ओके, र यस सँगसँगै आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने कमलाजी लगायत दिपकजी, मगरजी, जयजी होइन, गजेन्द्रजी लगायत 94 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, यहाँहरूलाई बधाई छ। ओके, 11औं नम्बर प्रश्न, खस राज्यको राजधानी कहाँ थियो? एकदमै सजिलो प्रश्न, खस राज्यको राजधानी कहाँ थियो? Option number 1 Sinja, option number 2 Musikot, option number 3 Dullu, option number 4 Khalanga. है, खस राज्य नै विखण्डन भएर पछि बाइसे राज्य बनेको थियो। खसमल्ल राज्यको विखण्डन भई बनेको राज्यलाई हामी बाइसे राज्य भन्छौँ। बाइसे चौबिसे राज्य भनेर पढ्नु भएको छ होला नि त होइन। त्यो बाइसे चौबिसे राज्य अन्तर्गत त्यो खस राज्यबाट प्रश्न सोधिरहेको हुन्छ। खस राज्यको राजधानी कहाँ थियो? सिंजा, मुसिकोट, दुल्लु, खलङ्गा। खस राज्यबाट 79 सेक्सन अफिसरलाई यसको संस्थापक सोधेको थियो र बारम्बार सोधिरहेको हुन्छ। हेर्नुहोस्, अब खस राज्यको कुरा हेरौँ है। खस राज्य नेपालको इतिहाससँग सम्बन्धित खस राज्य अन्तर्गत अब यसको स्थापना कहिले भयो? हेर्नुहोस् है, खस राज्यको स्थापना कहिले भयो? कहिले? विक्रम सम्वत 1206 मा है। विक्रम सम्वत 1206 मा खस राज्यको स्थापना भयो। खस राज्यको स्थापना कसले गरे भनेर सेक्सन अफिसरलाई सोधिसकेको छ। खस राज्यको स्थापना कसले गरेका हुन् त अथवा संस्थापक राजा को हुन् भनेर सोध्यो भने नागराज है। नागराज भनेको संस्थापक राजा हुन् खस राज्यका। र खस राज्यको राजधानी कहाँ थियो भनेर क्वेसन सोधेको छ। खस राज्यको राजधानी भनेको जुम्लाको सिजा थियो है त। जुम्लाको सिजा, जुम्लाको सिजा, जहाँदेखि नेपाली भाषाको उत्पत्ति भएको स्थान पनि यही सिजा हो र यही सिजादेखि के भएको थियो त? नेपाली भाषाको उत्पत्ति भएको थियो र खस राज्यको राजधानी पनि सिजा। र सिजा जुम्ला भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। विक्रम सम्वत 1206 मा खस राज्यको स्थापना भयो। खस राज्यको स्थापना कसले गरे? नागराजले गरे, जसलाई हामी संस्थापक राजा भनेर पनि भन्छौँ अथवा संस्थापक भनेर पनि भन्छौँ। यी कुराहरू ध्यान दिन पर्यो है। र सिजा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला, जुम्लाको सिजा है त। ओके, अर्को प्रश्नतिर लागौँ। र 11 नम्बर प्रश्नको सही विकल्प दिनुहुने रञ्जनाजी, विकासजी, लोकेन्द्रजी, सञ्जयजी लगायत 562 प्लस साथीहरूलाई बधाई छ। ओके, 12 नम्बर प्रश्न, गाउँ फर्क राष्ट्रिय अभियानको सुरुवात कहिले भएको थियो? विक्रमसम्म 2028, विक्रमसम्म 2019, विक्रमसम्म 2024, विक्रमसम्म 2032। गाउँ फर्क राष्ट्रिय अभियानको सुरुवात कहिले भएको थियो है? यो गाउँ फर्क राष्ट्रिय अभियानको सुरुवात चाहिँ राजा महेन्द्रले गरेका हुन्। राजा महेन्द्रसँग सम्बन्धित महत्त्वपूर्ण अन्तर्गत गाउँ फर्क राष्ट्रिय अभियानको सुरुवात कहिले भएको थियो? ल कमेन्ट गर्नुहोस्। यसलाई हामी पञ्चायत व्यवस्थाको राजनीतिक कार्यक्रम भनेर भन्छौँ है। गाउँ फर्क राष्ट्रिय अभियान भनेको पञ्चायती व्यवस्थाको राजनीतिक कार्यक्रम, व्यवस्थाको राजनैतिक कार्यक्रमका रूपमा चिन्छौँ यसलाई। राजनैतिक कार्यक्रम, पञ्चायत व्यवस्थाको राजनीतिक कार्यक्रमका रूपमा चिन्छौँ। र यो गाउँ फर्क राष्ट्रिय अभियान कसले सुरु गरेका थिए? राजा महेन्द्रले सुरु गरेका हुन्। राजा महेन्द्रका पालामा है, राजा महेन्द्रले सुरु गरेका हुन्। राजा महेन्द्रले सुरु गरेको गाउँ फर्क राष्ट्रिय अभियान कहिले सुरुवात भयो भनेर सोधेको छ। 2024 सालमा, विक्रम सम्वत 2024 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु होला है त। 2028मा नयाँ शिक्षा योजना आयो राजा महेन्द्रकै पालामा होइन, नयाँ शिक्षा योजना। 2019मा चाहिँ पञ्चायत व्यवस्था लागू भएको थियो। 2019मा के भयो त? पञ्चायत व्यवस्था लागू, पञ्चायत व्यवस्था नेपालमा चाहिँ पञ्चायत व्यवस्थाको सुरुवात 2019 सालमा भयो व्यवस्था होइन। अनि विक्रम सम्वत 2028मा चाहिँ राजा महेन्द्रकै पालामा नयाँ शिक्षा योजना आएको थियो, नयाँ शिक्षा योजना है त, नयाँ शिक्षा योजना 2028। ल ओके साथीहरू, गाउँ फर्क राष्ट्रिय अभियान 2024 सालमा हो। 2024 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। ओके, यस सँगसँगै अर्को प्रश्नतिर अगाडि बढौँ है। ल आजको लागि जो 13औं नम्बर प्रश्न स्क्रिन मार्फत देखिसक्नु भएको छ। बुद्धले बुद्धत्व प्राप्त गरेको बोधगया कुन नदीको किनारमा अवस्थित छ? अप्सन नम्बर 1 नर्मदा नदी, अप्सन नम्बर 2 निरञ्जना नदी, अप्सन नम्बर 3 गङ्गा नदी, अप्सन नम्बर 4 यमुना नदी। बुद्धले बुद्धत्व प्राप्त गरेको स्थान भनेको चाहिँ बोधगया हो। बोधगया भनेको कुन नदीको किनारमा अवस्थित छ त? ल नर्मदा नदी, निरञ्जना नदी, गङ्गा नदी र यमुना नदी। यसको सही विकल्प भनेको चाहिँ निरञ्जना नदी हो। अब कतिपय साथीलाई यो नयाँ प्रश्न होला होइन। बोधगया भनेको बुद्धत्व, भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको स्थान कुन हो त? बोधगया हो है। बोधि वृक्ष होइन, बोधि वृक्ष भनेको चाहिँ रुख हो होइन। बोधि वृक्ष मुनि चाहिँ उनले बुद्धत्व प्राप्त गरेका थिए। यो बोधगया भन्ने ठाउँ भनेको भारतमा पर्छ र यो कुन नदीको किनारमा अवस्थित छ भनेर सोधेको छ। निरञ्जना नदी is the correct answer है। भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको स्थान, बुद्धत्व भनेको दिव्य ज्ञान अथवा चाहिँ ज्ञान भन्छ होइन, बुद्धत्व अथवा बुद्धको ज्ञान होइन, त्यसलाई चाहिँ बुद्धत्व भन्छ। बोधि वृक्षमा निरञ्जना नदीको किनारमा रहेको बोधगयामा बुद्धत्व प्राप्त गरेका थिए। निरञ्जना भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है। निरञ्जना is the correct answer. Okay, र यस सँगसँगै चौथो नम्बर प्रश्नतिर लागौँ र 13औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने पुष्पराजजी लगायत सबैजना साथीलाई बधाई छ। 99+ साथीले सही विकल्प दिनुभएको छ। र यस सँगसँगै चौथो नम्बर प्रश्न र आजको लागि सेकेन्ड लास्ट प्रश्न स्क्रिनमा देखिसक्नुभयो। देखाएका मध्ये कुन तृतीय उपभोक्ताको उदाहरण होइन? यहाँ चारवटा यस्तै क्वेसन हिजो कोशी पाँचौँलाई पनि सोध्यो। देखाएका मध्ये कुन तृतीय उपभोक्ता है, टेरिटरी कन्ज्युमर भन्छ इङ्ग्लिसमा चाहिँ, टेरिटरी कन्ज्युमर तृतीय उपभोक्ताको उदाहरण कुन होइन? अप्सन नम्बर 1 चिल, अप्सन नम्बर 2 गोही, अप्सन नम्बर 3 स्याल, अप्सन नम्बर 4 बाघ। चिल, गोही, स्याल, बाघ गरेर देखाएका मध्ये कुन तृतीय उपभोक्ताको उदाहरण होइन? अब कन्ज्युमरलाई चाहिँ यो पारिस्थितिक पद्धतिमा 3 टाइपमा विभाजन गरेको हुन्छ, primary consumer, secondary consumer, tertiary consumer अथवा प्राथमिक उपभोक्ता, तृतीय उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता अन्तर्गत। र देखाएका मध्ये कुन तृतीय उपभोक्ताको उदाहरण होइन? चिल, गोही, स्याल र बाघ। अब यसलाई तपाईँहरूले हेर्नुहोस् है कसरी चिन्नु पर्यो भने प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता चिन्ने सामान्य तरिका भनेको प्राथमिक उपभोक्ता भनेको शाकाहारी हुन्। शाकाहारी भनेको सागपात मात्रै खाने, बोट बिरुवा मात्र निर्भरमा रहन्छन् भने त्यसलाई हामी प्राथमिक उपभोक्ता भन्छौँ। द्वितीय उपभोक्ता भनेको सर्वाहारी हुन्छन्, मासु पनि खान्छन् र सागपात पनि खान्छन् भने त्यसलाई हामी द्वितीय उपभोक्ता भन्छौँ। र तृतीय उपभोक्ता भनेको मासु मात्रै खान्छन्, यिनीहरूले प्रायः चाहिँ मांसाहारी जीवहरूलाई चाहिँ हामीले ठुला जीवहरूलाई तृतीय उपभोक्ता भन्छौँ। अब यहाँ दिएका बाघ, गोही, चिल र स्याल मध्ये बाघले अब मासु मात्रै खान्छ, गोहीले पनि मासु मात्रै खान्छ, अनि चिल अथवा गिद्धो पनि तृतीय उपभोक्ता भयो र स्याल भनेको चाहिँ स्यालले मासु पनि खान्छ र सागपात पनि खान्छ, अथवा चाहिँ यो बोट बिरुवाहरू पनि स्यालले खान्छ होइन। स्यालले जस्तै मकै खायो भन्ने सुनिन्छ नि, हो त्यो मकै खानु भनेको पनि के हो त, त्यो सर्वाहारी हो होइन। सर्वाहारी भएको कारणले गर्दाखेरि चाहिँ शाकाहारी र सर्वाहारी अथवा मांसाहारी, सामान्य अर्थमा सर्वाहारी भन्छ त्यसलाई। र स्याल भनेको द्वितीय उपभोक्ता अन्तर्गत पर्छ। स्याल भनेको सेकेन्डरी कन्ज्युमर हो है, सेकेन्डरी कन्ज्युमर हो। त्यो कारणले गर्दाखेरि चाहिँ सेकेन्डरी कन्ज्युमर हो स्याल। र देखाएका मध्ये कुन तृतीय उपभोक्ता होइन भनेको छ, स्याल होइन। स्याल भनेका साथीहरूको मिलेको छ। अब तृतीय उपभोक्ता भनेको चाहिँ कुन कुन हो त? बाघ, सिंह, चितुवा, गिद्ध, चिल, गोही, जुन चाहिँ ठुला मांसाहारी जीवहरूलाई हामी तृतीय उपभोक्ता भन्छौँ है त। ल ओके, र यस सँगसँगै स्याल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने लक्ष्मीजी लगायत सबैजना साथीहरूलाई बधाई छ। ओके, बिमस्टेकको स्थापना कुन घोषणा मार्फत भएको थियो? अप्सन नम्बर 1 ढाका घोषणा, अप्सन नम्बर 2 बैंकक घोषणा, अप्सन नम्बर 3 दिल्ली घोषणा, अप्सन नम्बर 4 कोलम्बो घोषणा। है, बिमस्टेकको स्थापना कुन घोषणा मार्फत भएको थियो? है, नेट स्लो भयो सर तपाईँको भन्नुभएको छ हो र? यहाँ त ठिक छ त, यहाँ त 300-400 एमबिएसमा चलिरहेछ हो र? के सबैको त्यस्तै हो कि? र बिमस्टेकको स्थापना कुन घोषणा मार्फत भएको थियो? ढाका घोषणा, बैंकक घोषणा है, अनि यसै गरेर दिल्ली घोषणा र कोलम्बो घोषणा। यो पनि धेरैले चाहिँ रङ कमेन्ट गर्नुभयो।
तपाईँलाई प्रश्नले बिमस्टेकको स्थापना कुन घोषणा मार्फत भएको थियो भन्यो। बिमस्टेकको स्थापना कहाँ भएको थियो धेरैलाई थाहै रहन्छ। बिमस्टेकको स्थापना भनेको थाइल्यान्डको बैंककमा भएको थियो। थाइल्यान्डको बैंककमा भएको कारणले गर्दा यसलाई हामी बैंकक घोषणा भन्छौँ। 1997 जुन 6 मा हैन, 1997 जुन 6 मा स्थापना भयो बिमस्टेकको स्थापना। र पहिलोपटक चाहिँ चारवटा मुलुकहरू मिलेर स्थापना गरेका थिए 1997 जुन 6 मा। र 1997 जुन 6 मा स्थापना गर्दै गर्दाखेरि थाइल्यान्डको बैंककबाट घोषणा भएको कारणले गर्दा अथवा स्थापना भएको कारणले गर्दा हामी बैंकक घोषणा भन्छौँ। ढाका घोषणा भनेको चाहिँ सार्क है, सार्कको स्थापना भनेको चाहिँ ढाका, बङ्गलादेशको ढाकाबाट भयो है। बङ्गलादेशको ढाकामा चाहिँ सार्कको स्थापना बङ्गलादेशको ढाकामा भएको थियो भने प्रश्नले बिमस्टेकको स्थापना कुन घोषणा मार्फत भयो? बैंकक घोषणा is the correct answer. अब कतिपय साथीहरूका लागि नयाँ प्रश्न होला, एकदमै बेसिक कुरा, कहिलेकाहीँ यो यस्ता प्रश्नहरूले पनि झुक्क्याउँछ, जानिराख्नु होला। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो ल भन्नुहोस् त। जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिने, तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिने, यसको लाभ लिने, सदुपयोग गर्ने होइन, नजिकका साथीहरू शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोला यसरी भइरहेको छ भन्ने कुरा। र अब रिजल्ट हेरौँ है त। ल, आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प बैंकक घोषणा मार्फत भएको थियो। बैंकक घोषणा is the correct answer 1997 जुन 6 मा। ल ओके, अब रिजल्ट हेरौँ है त। यस सँगसँगै आजको लागि विनर हुन सफल हुनुभएको छ रेशम राज घिमिरेजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा वर्षाजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ, वर्षाजी हुनुहुन्छ। तृतीय स्थानमा क्विनजी हुनुहुन्छ, लगायत कमला आचार्यजी, विकासजी है, विष्णुराज ढकालजी लगायत सहभागी जनाउनु हुने सबैजना साथीलाई बधाई छ। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।